विभिन्न सामाजिक सञ्जाल मार्फत एकजनालाई न एकजनालाई कसैले न कसैले चिन्नुहुन्छ। हामी त्यो ठाउँमा जसरी पनि सहयोग गर्नेछौँ, जसरी आजसम्म हजुरहरूको साथ, सपोर्ट, मायाले सनातन गौ संरक्षणलाई यो स्थानमा पुर्याउन सफल भयौँ, त्यसको लागि फेरि पनि सम्पूर्णलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। हस्त धन्यवाद, मलाई समय छोटो दिनुभयो।
हार्दिक धन्यवाद आदरणीय दिदी हुनुहुन्थ्यो रमा न्यौपाने पन्तज्यू।
त्यो चिज हो, यत्रो पवित्र चिज हो जसले वेदलाई लहर्याएको छ, वेदभित्रको तत्त्वलाई बाहिर ल्याएको छ। कुनै पनि कार्य गर्नुभन्दा अगाडि मुहूर्त हेर्नुपर्छ, नक्षत्र हेर्नुपर्छ, साहित्य हेर्नुपर्छ, विभिन्न चिजहरू हेर्नुपर्छ। ज्योतिष शास्त्र हेर्दाखेरि रातिमा बसेर हेराइ हुँदैन, एउटा निश्चित दिशा राखेर ज्योतिष सम्बन्धीको यस्तो परामर्श छ भनेर केन्द्रित भएर त्यस्तो भयो भने ठिक छ, अदरवाइज संस्थाको नाम लिएर रातिमा टिकटकमा ज्योतिष चल्दैन। बुझ्नु नि? यो चिजमा म एग्री छैन। किन भन्दाखेरि ज्योतिष चिज भनेको यस्तो चिज हो कि संवेदनशील भएर नुहाएर अनि पछि फल्लो गुरु कहाँ जाने भनेर गुरु पनि त्यो किसिमले त्यो प्रवृत्तिले बसेर हेर्ने, नक्षत्रहरू खेलाउने, अनि पछि तपाईँको पदहरू मिलाउने, त्यसपछि बल्ल ज्योतिषको कुरा हुन्छ। म जन्मेदेखिबाट अहिलेसम्म मैले चिना बनाएँ, कति बनाएँ होला, तर म ज्योतिष भइनँ, किन हजुरबाको निर्देशनमा बनाएँ। तर त्यस्तरी व्यक्तिहरू मेरा घर आउँथे। त्यो हिसाबले सनातन गौ संरक्षणका हाम्रा गुरु हुनुहुन्छ गणेशजी, त्यो हिसाब त्यो पद्धतिले चाहिँ भन्नु पर्यो, ज्योतिष क्षेत्रलाई अगाडि बढोस् भन्ने शुभकामना दिन चाहन्छु। र बाहिर जति पनि छन् नि, जति पनि सुतेर गुरु मेरो हेरिदिनु त, मेरो कतिखेर बिहा हुन्छ, एउटा यो प्रवृत्ति होइन, यो हाम्रो पद्धति होइन। त्यसरी कहिले पनि त्यसरी हेरेर कुनै पनि ग्रहहरू हुँदैनन्। किन तपाईँ पहिला दिन हेर्नुहोस्, त्यसपछि नुहाउनुहोस्, त्यसपछि बिहानको आफ्नो धर्म कर्म कर्मकाण्डहरू गर्नुहोस्, त्यसपछि ज्योतिष कहाँ जानुहोस्, त्यो पनि बेला हुन्छ। अनि त्यत्तिकै अनि पछि ग्रह हेरेर ग्रहले पनि त मानौँ तपाईँले डायल गर्नुभयो, पुरा स्विच अफ छ तपाईँको नम्बर भने यता डायल गरेर लाग्छ फोन? लाग्दैन नि त, समय हुन पऱ्यो। त्यो हुँदाखेरि चाहिँ यी कुराहरूमा ध्यान दिउँ, हामी सचेत बनाउँ। किन भन्दाखेरि हाम्रो शास्त्रले के भनेको छ, कस्तो चिजलाई अङ्कित गरेको छ, कतिखेर हेर्नुपर्छ, हरेक कुराहरू छन्। तपाईँले कुनै क्षेत्रमा जाँदाखेरि तपाईँले दिशा हेर्नु पऱ्यो भने ज्योतिष कहाँ गएर हेर्नुपर्ने, तर ज्योतिष कहाँ जाने दिशा चाहिँ हेर्न नमिल्ने त्यो त भएन नि त। ज्योतिष कहाँ गएर कतिखेर ग्रह हेर्ने, कतिखेर हेर्नुपर्छ, कतिखेर पहिला ज्योतिषसँग परामर्श गर्ने, कतिखेर आउँदा राम्रो हुन्छ, त्यो बेला गएर हेर्नुहोस्, त्यो बेला गएर सबै कुराहरू कुण्डलीहरू हेर्नुहोस्, त्यसपछि तपाईँलाई राम्रो हुन्छ। फेरि ज्योतिषसँग फ्रीमा पनि कसैले हेर्दैन, बुझ्नुभयो नि। गुरु हेरिदिनु त त्यहाँ, त्यो मेरो अलिकति बिग्रिएको थियो, त्यो हेरिदिनु त राति टिकटकमा, त्यसरी ग्रह हेरेर काम छैन, बुझ्नुभयो नि। त्यसरी गुरुले हेरेर पनि काम छैन र हेर्ने मान्छेले हेरेर पनि काम छैन। पद्धतिमा रहेर ज्योतिष शास्त्रलाई अगाडि बढाउँ। शुभकामना छ मेरो, धन्यवाद।
विशेष गरी धन्यवाद दिन चाहन्छु। वास्तवमा मैले सुरुमै भनिसकेको थिएँ, सहीलाई सही र ठिकलाई ठिक व्यक्तित्व हुनुहुन्छ भनेर, र थोरै उहाँको सायद बुझाइमा कमी भयो होला। मैले वास्तवमा भन्न खोजेको कुरा के थियो भने ज्योतिषीय विषयबाट नडराउनुहोस्, किनभने शनि लायो अरे, अडैया लायो अरे, राहु लायो अरे, लो म के गरौँ भनेर जुन एउटा हाम्रो भावना, जुन मनमा डर छ, ती कुराहरूलाई हामीहरूले त्यो डराउनु पर्दैन, यस्तो खाला चिज हो भनेर यस्तै सत्सङ्ग गर्दै गर्दा त्यो पनि एउटा चाहिँ आधा घन्टाको समय लिएर हामीले परामर्श एउटा जनचेतनामूलक चाहिँ हामीले ज्योतिष्य सम्बन्धित गर्नेछौँ भन्न खोजिएको कुरा हो, न कि सनातन गौ संरक्षणको नामबाट टिकटकमा हामीले चाहिँ हेराउँछौँ भन्न खोजेको होइन। यो कुरो चाहिँ सबै स्पष्ट हुनुहोला। यस्तै कार्यक्रममा त्यो चिजबाट हामीहरूले उहाँहरूलाई सम्झाउन अथवा चाहिँ सोधिएका प्रश्नहरू उहाँहरू डराउनु भएन, भयभीत हुनु भएन। त्यसो हुँदाखेरि के अरे एउटा कहावत थियो, लडेर होइन डटेर हो कि कसरी अगाडि बढौँ भन्ने एउटा जुन थियो, मैले बिर्सेँ त्यो। त्यसो हुँदाखेरि त्यो चिजलाई हामीले त्यसबाट टाढा भाग्ने होइन, त्यसलाई हामीले स्मरण गर्दै अगाडि बढौँ भन्न खोजिएको हो। र मैले आफ्नो उहाँको भनाइलाई थोरै यहाँ अलिकति मैले विस्तृत जानकारी दिँदै समयको पनि अभावले गर्दा म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
सञ्चालिकाज्यू, यसै सनातन गौ संरक्षण अभियान युएईकी सहसचिव, पछिल्लो समयमा साँच्चै नै गौरवपूर्ण कार्यहरू गर्दै अगाडि बढिरहनु भएको छ। हामीले जुन बाटो देखाउन कोसिस गरिरहेका छौँ त्योभन्दा पनि अझै अगाडि बढ्नु भएको छ, अत्यन्तै खुसी लागेको छ। सबैभन्दा पहिला आजको यस कार्यक्रमकी प्रमुख अतिथिज्यू, आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय भक्त सज्जनहरूलाई मैले एकमुष्ट रूपमा हार्दिक नमन तथा कृतज्ञता ज्ञापन गर्दै जय गौमाताको अभिवादन टक्र्याउन चाहन्छु। आज सनातन गौ संरक्षण अभियान युएईको लागि एउटा खुसीको पल पनि हो। हामी अघि यहाँ धेरै कुराहरू आइसके। नेपालमा रहेका गौशालाहरूलाई के चाहरा हामीले चाहिँ दिनुपर्छ। विभिन्न जागरण गर्दै गर्दा 2 रुपियाँ भए पनि हामीले गौको लागि छुट्याउनुपर्छ भनेर हामीले योजना बनाएका थियौँ। तर वास्तवमा अहिले यो चारौँ वर्षसम्म आइपुग्दै गर्दा युएईमा रहेका सनातन प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूले जो गौमातालाई माया गर्नुहुन्छ, आफ्नो धर्म संस्कार संस्कृतिलाई चाहिँ अन्तर्हृदयबाट चाहिँ प्रेम गर्नुहुन्छ, उहाँहरूले यो संस्थालाई अहिले संस्था बनाएर एउटा चाहिँ अभियान बनाएर अहिले चाहिँ देश विदेशमा सम्म चिनाउन सक्ने एउटा चाहिँ युएईमा पनि धार्मिक संस्था छ है, जसले नेपालमा रहेका गुरुकुलहरूमा केही समस्या पर्यो भने आवाज उठाउन सक्छ र सहयोगको लागि अगाडि बढ्न सक्छ। गौशालाहरूमा त्यस्तो केही आपद परिहाल्यो भने दुई चाक खानको लागि भए पनि सनातन गौ संरक्षण अभियान युएईलाई सम्झ्यो भने हामीले त्यहाँबाट ती गौहरूको चाराको लागि पुर्याउन सक्छौँ भन्ने एउटा जुन विश्वास दिलाइदिनु भएको छ, त्यसको लागि युएई समिति संस्थापकबाट लिएर अहिलेसम्म यस संस्थालाई चाहिँ सहयोग गर्दै आउनुभएका युएईवासी सम्पूर्ण सनातन प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई अहिलेको यस सनातन गौ संरक्षण अभियान युएईको चौथो कार्य समितिको अध्यक्षको हैसियतले हार्दिक हार्दिक धन्यवादका साथमा कृतज्ञता ज्ञापन गर्न चाहन्छु। सनातन गौ संरक्षण अभियान युएईले सुरुवाती चरणमा धेरै चाहिँ आरोह अवरोहहरू पार गर्दै अहिले यहाँसम्म आइपुग्नुमा गुरुले अघि नाम लिइसक्नु भएको छ। सबैको नाम लिँदै गर्दाखेरि हामीसँग संस्थापक सदस्यको रूपमा निर्मला कार्कीज्यू, त्यसै गरेर संस्थापक उपाध्यक्षको नाममा उपाध्यक्षको उसमा चाहिँ हाम्रो यामप्रसाद पाण्डेजी, उहाँहरूले पनि यो संस्थालाई अगाडि बढाउनको लागि अति महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ र अहिलेसम्म पनि कुनै पनि कार्यहरूमा उहाँहरू पछाडि होइन, के गर्नुपर्दछ है भन्दै सुझाव सल्लाह दिइरहनु भएको छ। उहाँहरूलाई पनि मैले अहिले सम्झिरहन चाहन्छु। अब आज हामीले अलि ठुलो कार्यक्रम गर्नुपर्ने थियो। हामीले चाहिँ हाम्रो सम्पूर्ण दस्तावेजहरू प्रवेश यहाँ चाहिँ हामीले देखाउनु पर्ने थियो, तर समयको विषम परिस्थितिले गर्दा कार्यक्रम पनि गरौँ कि नगरौँ भन्ने अवस्थामा हामी थियौँ। र पनि हाम्रो संस्थाको चाहिँ वार्षिक उत्सव हो, केही नभए पनि संस्थाका दुई चारजना दाजुभाइ दिदीबहिनीहरू पनि एक आपसमा मात्रै मिलेर भए पनि केही छिन त रमाइलो गर्नुपर्दछ भन्ने हामीले चाहिँ एउटा निष्कर्ष निकालेर हिजो राति 8 बजे मात्रै हामीले कार्यक्रम गर्नुपर्छ भनेर हामी अगाडि बढेका थियौँ। त्यति हुँदाहुँदै पनि यो विषम परिस्थितिमा यहाँ यति धेरैजना उपस्थित भएर यो कार्यक्रमलाई चाहिँ सफल बनाइदिनु भएकोमा यहाँहरूप्रति पुनः एकपटक हृदयबाट नै आभार व्यक्त गर्दै, अघि हाम्रो अध्यक्ष हिन्दू जागरण नेपाल युएईको अध्यक्ष मेरो आदरणीय दाजु पनि हुनुहुन्छ। अध्यात्म क्षेत्रमा चाहिँ अगाडि बढाउनको लागि जब म पाइला सार्दै थिएँ त्यो बेलामा यसरी अगाडि बढ्नुपर्दछ भनेर मलाई मार्गदर्शन निर्देशन दिने पनि हुनुहुन्छ। उहाँलाई पनि मैले एउटा गुरुको रूपमा नै सोच्ने गरेको छु। उहाँले अघि भन्नुभयो, कति राम्रो कुरा गर्नुभयो। हिन्दू जागरण युएईले आध्यात्मिक क्षेत्रमा जस्ता गरेका कार्यहरू जहाँ जस्तोसुकै अवस्थामा पनि हामी तयार छौँ भन्नुभएको छ। त्यसको लागि हामी सधैँ नै रेडी थियौँ। अहिले पुनः पनि उहाँका भनाइहरूलाई स्वागत गर्दै सनातन गौ संरक्षण अभियान युएई पनि युएईमा रहेका यावत जति पनि धार्मिक सम्बन्धी कार्यहरू हुन्छन् त्यसको लागि सदैव हजुरहरूको साथ सहयोगमा चाहिँ निरन्तर रहनेछ भन्ने प्रतिबद्धता पनि म अहिले यसै सभा मार्फत चाहिँ व्यक्त गर्न चाहन्छु। र यहाँहरूलाई अहिले अब भजन कीर्तन गर्न पनि आत्तिसक्नु भएको छ, मैले देखिरहेको छु। कसैले मलाई हेरेर चाहिँ ए छिटो गर्नु भनिरहनु भएको छ, कसैले के गरिरहनु भएको छ, मैले बुझिरहेको छु। यहाँहरूलाई अब 2 मिनट धैर्य धारण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहेँ। र सनातन गौ संरक्षण अभियान युएईलाई अघि हाम्रो प्रमुख सल्लाहकार हाम्रो आदरणीय दिदीले पनि भनिसक्नु भएको छ।
सुरुवाती चरणमा हामीले त्यो यादगारहरू के अमिट याद भन्ने रहेछन्, त्यो चाहिँ मैले यहाँलाई अलिकति भन्न चाहेँ। पहिलो कार्यक्रम गर्ने भनेर देउसी भैलो खेल्ने भनेर खेल्न लाग्दै थियौँ, त्यो बेलामा पुलिस आएर चाहिँ हामीलाई लखेट्यो है, ल अब भागाभाग गऱ्यो होइन, लखेट्यो जस्तै भएको। पछि हामी त्यति हुँदा पनि त्यो भैलो खेलेर पहिलोपटक हामीले रु 10,000 रुपियाँ नेपालमा पठाउँदाखेरि हामीले यति भाग्यमानी सोचेका थियौँ कि, यति भाग्यमानी हामीले सोचेका थियौँ कि यति ठुलो कार्य पनि गर्न सकिँदो रहेछ सनातन गौ संरक्षणले भनेर। त्यो 10,000 रुपियाँ हाम्रो चाहिँ आदरणीय गुरु बाबा योगीराजले नेपालमा भएका गौशालामा साह्रै दुःख छ, त्यहाँ खानापानीको लागि पैसा पठाइदिनुहोस् भन्दै गर्दा त्यो क्षण सम्झिँदा र अहिलेको क्षण तपाईँहरूले दिनुभएको यो चाहिँ माया, अमूल्य माया, वास्तवमा यो हाम्रो लागि भन्दा पनि तपाईँहरूको आफ्नै लागि सनातन गौ संरक्षण अभियान यहीलाई सहयोग गर्नुभएको, तपाईँहरूले दिनुभएको दान भनेको त्यो तपाईँको यो कर्मको लागि होइन, अघिल्लो जन्मका कार्यहरू गरेको कार्य र अर्को जन्मको बाटो बनाउँदै गरेका कार्यहरूले जुन सहज बनाइरहनु भएको छ, त्यसको लागि यहाँहरूलाई हृदयबाट नै पुनः पुनः एकपटक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी अब मैले चाहिँ के भन्न चाहेँ भने अघि हाम्रो प्रमुख सल्लाहकारज्यूले पनि भनिसक्नु भएको छ, सहयोगको लागि हजुरहरूको ठाउँमा अति नै विकट गौशालाहरू छन् भने त्यस्तोको लागि हाम्रो कार्य समितिमा चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। विकट भएको र त्यहाँ चाहिँ अत्यन्तै अति आवश्यक रहेको खण्डमा हामी जहिले पनि कम तयार अवस्थामै छौँ। र अहिले यहाँ चासोको विषय पनि आइरहेको छ। अहिले कैलालीको बर्दरियामा जुन चाहिँ ऊ भइरहेको छ, त्यहाँको लागि सनातन गौ संरक्षणले केही चाल कदम नचालेको हो कि भन्ने कुराहरू पनि अघि मैले सुन्न पाएँ। म क्षमा चाहन्छु, हामी त्यसको लागि एकदमै कटिबद्ध छौँ। हामीले त्यहाँ हाम्रो आफ्नै संस्थाको मान्छे नभए पनि संस्थालाई चाहिँ माया गर्ने व्यक्तिहरूलाई पठाएर त्यहाँको वस्तुस्थिति बुझिसकेका छौँ र जुन चाहिँ त्यो गौशालाको बारेमा सामाजिक सञ्जालमा चाहिँ लिएर आउनुहुने आदरणीय श्री भीम उपाध्यायजीसँग पनि हामी निरन्तर सम्पर्कमा छौँ। अहिले विभिन्न ठाउँहरूबाट सहयोग आइरहेको र सहयोगहरू थपिँदै जाँदै गर्दा त्यही सहयोगलाई पनि अलिकति अन्य दिशामा जाने हो कि भन्ने कुराहरूले गर्दा अहिले तपाईँहरू नआत्तिनु होला। तपाईँहरू संस्थामा रहेको पैसा अन्य गौशालाहरूमा पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। र भोलि यहाँ चाहिँ अब यो गौशालालाई व्यवस्थित गर्नको लागि भौतिक पूर्वाधार संरचनाहरू बनाउनु पर्ने हुन्छ र त्यसै गरेर ती गौहरूलाई चाहिँ निरन्तरता दिनको लागि अक्षय कोषको पनि आवश्यकता पर्ने हुन्छ। त्यो बेलामा तपाईँहरूको सहयोग जरुरत पर्नेछ भन्ने भन्नुभएको हुनाले हामीले त्यसको लागि एकदम तयार अवस्थामा बसिरहेका छौँ भन्ने यहाँहरूलाई सम्पूर्णलाई जानकारी गराउँदै आज पुनः यो खुसीको क्षणमा यो हामीसँग साटासाट गरेर आउनुभएकोमा यहाँहरू सबैलाई हृदयबाट नै आभार व्यक्त गर्दै अब भने हामी भजन कीर्तनको लागि अगाडि बढ्नेछौँ। त्योभन्दा एक मिनट अगाडि म लिन चाहेँ। आज हुन त अस्ति 20 तारिक नै थियो, अब हाम्रो चाहिँ समय देशकाल परिस्थिति अनुसार जहिले चाहिँ सहज हुन्छ त्यही अनुसार नै गर्नुपर्ने। हाम्रो यसै संस्थाकी संस्थापक अध्यक्ष श्री रमा न्यौपाने पन्तको जन्मदिन, त्यसै गरेर यसै महिनामा हाम्रो संस्थाको वरिष्ठ उपाध्यक्ष लक्ष्मी शर्माजीको पनि जन्मदिन परेको हुनाले यहाँहरूलाई मैले चाहिँ यसै महिनाभित्र परेको हुनाले यस जन्मदिनको सुखद उपलक्ष्यमा गौमाताको असीम कृपा बनिरहोस् भन्ने कामना गर्दै अहिले चाहिँ पछिल्लो हप्ता 15 तारिकको दिन महिला समाजसेवीले आयोजना गरेको वक्तित्व कला प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल हुने सनातन गौ संरक्षण अभियान युएकी केन्द्रीय सदस्य श्री सरु रेग्मी र चौथो स्थान प्राप्त गर्न सफल हाम्रो बिन्ता परियारज्यूलाई चाहिँ अगाडि आइदिनु हुनको लागि मैले अनुरोध गर्न चाहेँ। 2 मिनटको लागि कृपया सानो सम्मान गरिदिनु होला। उहाँहरूलाई चाहिँ यो हौसला आजको लागि होइन, अब आउने दिनहरूमा हजुरहरूको स्पिरिट अझै अगाडि बढोस् भनेर चाहिँ हामीले यो सम्मान गरिरहेका छौँ। हामीसँग पछिल्लो समयमा सनातन गौ संरक्षण अभियान युएका निवर्तमान महासचिव गैरीजीको पनि आगमन भएको छ। उहाँलाई अतिथिको आसन ग्रहण गर्नु। त्यसै गरी उहाँको धर्मपत्नी निशा गैरीजीको आगमन भएको छ। उहाँलाई पनि अगाडि आएर चाहिँ आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र आज नै उहाँहरूको वैवाहिक वर्षगाँठको चाहिँ दिन परेको रहेछ। यही महिनामा हो। सुखद दिनमा चाहिँ यहाँहरूलाई गौमाताको कृपाले गर्दाखेरि अझै चाहिँ वर्षौँसम्म यो यस्तै चाहिँ जोडी देखिरहन पाऊँ भन्ने कामना गर्न चाहन्छु। अमूल्य समय दिनुभएकोमा यहाँहरूप्रति हृदयबाट आभार व्यक्त गर्दै अब अनि हामी भजन कीर्तनको लागि अगाडि बढ्नेछौँ। धन्यवाद।
कमले कालिका सरस्वती दुर्गे माता भवानी तिमी ईश्वरी अम्बे हरिहर मैने हिमालकी कन्या। चतुष्पद गदा पद कमले कमले कालिका सरस्वती दुर्गे माता भवानी तिमी ईश्वरी अम्बे हरिहर मैने हिमालकी कन्या। सरस्वती दुर्गे हरि ओम। सिरैमा ब्रह्मा विष्णु मुक्ति हुन गलैमा तुलसी माला हृदयमा सिरैमा ब्रह्मा विष्णु मुक्ति हुन।